केपी ओलीले राष्ट्रव्यापी रूपमा राष्ट्र सारा जनतामा टेलिभिजनको पर्दामा उभिएर मैले त्यति बेला राष्ट्रिय अपराध गरेको थिएँ, गल्ती गरेको थिएँ भनेर नभन्नुन्जेल जरुरी छ।
नभनुन्जेल भनेपछि केपी ओली यति बलिया रहेछन् कि 5-7वटा पार्टी नमिलिकन त किले हल्लाउन नसक्ने केपी ओली।
केपी ओली त जेलमा बसेको थिए। केपी ओलीलाई त त्यति बेलाको पञ्चायती सरकारले ज्यानमारा बनाएर राखेको थियो। त्यो ज्यानमारा बनाएर राखेको केपी ओलीलाई राजबन्दी बनाएर, राजनीतिक मान्छे बनाएर, राजनेता बनाएर जेलबाट बाहिर निकाल्ने हामी होइन र? 5 लाखको योजना माग्न किन आयो त मबाट? 13 लाख मान्छेलाई तपाईँले 3 वर्षमा दिनु र 13 लाख मान्छेलाई आज दिनुमा हो जनताको सन्तुष्टिको लेभल बढ्यो।
सन्तुष्टिको लेभल बल्यो पब्लिकको
यदि मलाई पार्टीले टिकट दियो भने म सङ्घमै चुनाव लड्छु।
सङ्घमा जान्छ। नमस्कार, टिएनटी बसमा हार्दिक स्वागत छ। आज हामी बागमती प्रदेशको राजधानी हेटौँडामा छौँ, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छौँ। आज हाम्रा अतिथि हुनुहुन्छ बागमती प्रदेशका मुख्यमन्त्री तथा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेज्यू। पाण्डेसँग आज हामी प्रदेश सरकारको 5 वर्ष, नेपालको समसामयिक राजनीतिक विषयवस्तु, आउँदै गरेको निर्वाचन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आउन स्वागत गरौँ आजका हाम्रो अतिथि राजेन्द्र प्रसाद पाण्डेज्यूलाई। स्वागत छ यहाँलाई टिएनटी बसमा।
हस्, धन्यवाद।
अलिकति विगततिर कोट्याउँछु। 5 वर्ष अगाडि तपाईँसहित नेकपा, तात्कालीन नेकपा एमालेका तर्फबाट मुख्यमन्त्रीका 3 जना दावेदार हुनुहुन्थ्यो। आज प्रदेश सरकारको 5 वर्षको अन्तिम अवधिमा आइरहँदा पृथक पार्टीबाट तर तपाईँ मुख्यमन्त्रीका रूपमा विराजमान हुनुहुन्छ, कस्तो लागिरहेछ?
अब त्यति बेला पनि के थियो भन्दाखेरि मलाई पार्टीको शीर्ष नेता स्वयं केपी शर्मा ओलीले नै तपाईँ चाहिँ स्थानीय विषयको, स्थानीय तहको एक्सपर्ट हो, स्थानीय विकास मन्त्री पनि भइसक्नु भएको छ, तपाईँ प्रदेशमा उठेर प्रदेशको मुख्यमन्त्री बन्दा प्रदेशको र राष्ट्रको लागि पनि ठुलो काम हुन्छ, अनुभवी मान्छेहरू त्यहाँ जानुपर्छ, त्यसो हुनाले तपाईँ प्रदेशमा उठ्नुहोस् भन्ने खालको कुरा गर्नुभएको थियो। पछि टिकट दिने ठाउँमै उहाँ हुनुहुन्थ्यो, उहाँले मलाई प्रदेशमै नै टिकट दिनुभयो, म निर्वाचित भएँ। त्योभन्दा पछाडि निर्वाचन सिद्धिएपछि लगभग हाम्रो त्यति बेलाको नेकपा एमाले दलको पूर्ण बहुमत 110 सिटमध्ये 57 सिटमा हामी थियौँ, भनेपछि हामी पूर्ण बहुमतमा थियौँ। त्यसपछि कुरा फेरियो र उहाँले डोरमणि पौडेललाई मुख्यमन्त्री बनाउनु भयो।
मुख्यमन्त्रीको रूपमा अगाडि सार्नुभयो,
अब डोरमणि पौडेल मुख्यमन्त्री भइसकेपछि अब हामीले तत्काल केही सिप क्षमता, आफूसँग भएको ज्ञान र प्रदेश सरकारलाई दिनुपर्ने खुराक त्यो हामीले केही गर्नु पाएनौँ। डोरमणिले पनि सहयोग लिन चाहेन, हामीले पनि सहयोग दिन सकेनौँ, त्यस्तो स्थिति रह्यो। अब पछिल्लो दिनमा यो पार्टीभित्रको एक खालको समस्या चर्किँदै गयो। स्वयं केपी ओलीले पूर्ण बहुमतको संसदलाई विघटन गरिदिनु भयो। विघटन गरेपछि हामी दुईटा, एउटा नदीका दुई किनारा जस्तो भयो, दुईटा पार्टी भयो।
दुईटा पार्टी भयो भनेको यसलाई कसरी जोड्यौँ भने तपाईँ बिस्तारै त्यो एउटा प्राप्ति अब अर्को कार्यकालमा मात्रै यो प्रदेशमा आएर नेतृत्व गर्छु भनिरहँदाखेरि पार्टी विभाजनको फाइदा अथवा त्यो बाध्यता तपाईँमाथि आइलाग्यो, यसरी बुझौँ
अब मूलत यसरी बुझौँ, अब उहाँहरूले त्यो दिन चाहनु भएन, त्यो यहाँको सामान्य कुरा थियो, त्यो दिन नचाहेको कुरा, योलाई म सामान्य भन्छु। तर उहाँले राष्ट्रिय स्तरमा नै पार्टीलाई ध्वस्त बनाउने काम गर्नुभयो र त्यो उहाँले गरेको कदमलाई हामीले राजनीतिक ढङ्गले सङ्गठन हिसाबले हरेक दृष्टिकोणले यो बेठिक हो भनेर हामीले
भने जवाफ दिँदै जाँदा मुख्यमन्त्रीको जवाफ प्राप्त गर्नुभयो उहाँले, यसरी बुझौँ।
हो त्यो स्थिति रह्यो। अन्तमा पार्टी नै विभाजन हुने ठाउँमा पुग्यो र पार्टी विभाजनपछि हामी एकै ठाउँमा रहने स्थिति भएन। देशमा 7वटा प्रदेशमध्ये एउटा प्रदेश पहिल्यैदेखि जसपाको थियो, अनि 6वटा प्रदेशमध्ये अब सिट भाग लगाउने कुरा हो, 4वटा एमालेकै थियो, 2टा माओवादीको थियो, अनि यो 6वटा प्रदेशमध्ये 3टा दलले दुई दुईवटा बाँड्ने सल्लाह हो, जसअनुसार बागमती र प्रदेश नम्बर 1 हाम्रो पार्टीको भागमा पर्यो र त्यो पार्टीको भागमा परेको सँगसँगै यहाँ भएको सांसदहरूमध्येको सिनियर भएको नाताले मलाई अगाडि सारियो।
तपाईँलाई। तर तपाईँलाई एउटा आरोप छ एमाले वृत्तमा अहिले पनि, नेता भीम रावल, घनश्याम भूषाल लगायतका साथीहरू, कमरेडहरू, नेताहरू, उहाँहरू पछिल्लो समयमा सम्म माधव नेपाललाई तत्कालीन नेकपा एकीकृत समाजवादीका अध्यक्षलाई साथ दिएर पार्टी दर्ता गर्ने बेलामा एमालेमा फर्किनुभयो। तपाईँ पनि त्यतिखेर उहाँहरूसँगै एमालेमा फर्किन तयार हुनुहुन्थ्यो, तर तपाईँलाई त्यो फर्किनबाट रोक्नको लागि यो मुख्यमन्त्री पद अफर गरियो र आज तपाईँ यहाँ कुर्सीमा हुनुहुन्छ भनेर स्वयं एमालेका नेताहरूले पनि भन्छन्।
त्यो त धेरै पछिको कुरा हो मुख्यमन्त्री मूल्यको। म भाद्र 11 गते हामीले पार्टी, के अरे भाद्र 9 गते हामीले पार्टी दर्ता गऱ्यौँ, पार्टी प्रमाणपत्र प्राप्त गऱ्यौँ, 2 गते नै दिएका थियौँ।
त्यसबिचमा त अष्टलक्ष्मी पनि हुनुभयो क्यारे।
त्यसपछि नै अष्टलक्ष्मी हुनुभयो, त्यही 2 गते नै। म त कार्तिकको 11 गते मुख्यमन्त्री बने। मलाई त्यो मुख्यमन्त्रीको अफर भएर पार्टी विभाजन लाग्यो होइन। केपी ओलीको गलत व्यवहारका विरुद्ध नै उभिएको, त्यही उभिने क्रममा हाम्रो पार्टीको तर्फबाट त्यति बेला भएको सङ्ख्यामा 13 जना सदस्यहरू हामी यता शनाखत गर्न आइपुग्यौँ। त्यो 13 जना जोड्दा माओवादी काङ्ग्रेसको हामी सबै जोड्दा हामी बहुमत हुने भयौँ र अन्तिममा दुईटा क्षेत्र बाँड्ने सिलसिलामा मैले मुख्यमन्त्री पाएको हुँ। त्यो सबै त्यसमा कुनै नाता
मलाई लाग्छ 12 कार्तिकमा हो यो। 12 कार्तिकदेखि आज आउँदा लगभग 10 महिनाको अवधि भयो। तपाईँले पनि मुख्यमन्त्रीको रूपमा नेतृत्व गरिसक्नुभयो। फेरि हामी 4 मङ्सिरमा चुनावको मुखमा छौँ, सन्निकटमा छौँ। यो चुनावको मुखमा आइरहँदाखेरि तपाईँले अहिले भनिरहनुभएका तपाईँको पूर्व दल एमाले भित्रभित्रै रूपमा र कतिपय दलले खुलमखुल्ला रूपमा चाहिँ प्रदेशको औचित्यमाथि भयङ्कर ठुलो प्रश्नहरू पनि उठाइरहेको अवस्था छ। राजनीतिक प्रश्नहरू त एकातिर होलान्, कि वास्तवमा प्रदेश तपाईँले त मुख्यमन्त्रीको रूपमा बसेर हेर्दाखेरि प्रदेशको औचित्यमा जसरी प्रश्नहरू उठिरहेको छ, यो काम छैन, सेतो हात्ती पाले जस्तो हामीले प्रदेशका चाहिँ एउटा मन्त्री मन्त्रालय यति ठुलो सङ्ख्या पाल्यौँ भनेर जुन आइरहेछ, 7-7वटा प्रदेशमा यति धेरै मन्त्रीहरू बनायौँ, यो चाहिँ प्रशासनिक रूपमा धान्न नसकिने भयो भन्ने जुन एउटा बहसहरू छन्, के यो सही हो?
त्यो त मलाई सही लाग्दैन। म तपाईँलाई त्यसको केही उदाहरणहरू छन्। एउटा म लोकल डेभलपमेन्ट स्थानीय तहको गतिविधिको बारेमा म विज्ञ नै हो। म पहिला सभापति पनि भएको, स्थानीय विकास मन्त्री पनि भएको, यो सबै उहाँहरूको गतिविधि, उहाँका स्थिति, उहाँको बारेमा कानुन बनाउनु पर्दा पनि पुरै समय लिएर गरेको यो नाताले पहिला 3915वटा पालिकाहरू थियो।
मन्त्री नै हुनुभयो गाउँ विकास समिति
हो, गाउँ विकास समिति थियो। त्यो बेलामा सरकारले एउटा गाउँ विकास समितिलाई बढीमा 30 लाखसम्म दिन्थ्यो, बढीमा 30 लाख। अब त्यही गाउँ विकास समिति 5वटा जोडिएर अहिले एउटा पालिका भएको छ। 30 पञ्च 150, 1.5 करोड हुन्थ्यो। त्यही अनुसारले पैसा आइरहेको भए हिजो 1.5 करोड पाउने त्यो टेरिटरी एउटा एरियाले आज 40 करोड, 50 करोड, 60 करोड प्राप्त गर्छ।
एउटा स्थानीय तह
त्यसो हुनाले स्रोतको हिसाबले पनि आज निकै ठुलो स्रोतहरू प्राप्त गर्छन् र कामकै हिसाबले पनि आज स्थानीय सरकारहरूले धेरै राम्रोसँग काम गर्न सक्ने भएका छन्।
होइन, एउटा
यद्यपि कता कति केही केही मिस्टेकहरू, केही केही गडबडी पनि होलान्, तर उनीहरूले काम गर्ने भन्ने हो भने तपाईँले कति ठाउँमा गएर हेर्न सक्नुहुन्छ, साँच्चै सरकारको रूपमा जनताले एकदम दुःख परेको बेला सम्झिन र दुःख परेको बेलामा उसलाई सहयोग गर्ने सरकारको रूपमा आज त्यो स्थानीय सरकार छ।
स्थानीय सरकारबाट आएका केही चाहिँ राजस्वका हिस्सा, केही आम्दानीको एउटा हिस्सा राख्ने र त्यसैलाई फिर्ता गरेर कुनै अनुदानका नाममा अलिकति फिर्ता गरेर बिचमा बसेर पदको रूपमा मात्रै खाने भन्ने मात्रै अभियोग छ नि त। वास्तवमा चाहिने भनेको प्रिन्सिपल्ली सैद्धान्तिक रूपमा प्रदेशको जुन औचित्यमाथि प्रश्न उठाइरहनेहरूलाई यसकारण प्रदेश चाहिन्छ भनेर 1, 2, 3 मा हजुरले भनिदिन सक्नुहुन्छ नि त्यो त एउटा एक्सपर्टको रूपमा।
त्यो भन्न सकिन्छ। हामीले संविधान बनाउने बेला संघीयता सहितको संविधान बनाएको हो नि, होइन?
हजुर
स्थानीय सरकार र केन्द्र सरकार त लिच्छवीकालदेखि नै थियो।
ठिक।
हामीले गएको 74मा, हामीले 72मा जारी गरेको संविधान त सङ्घीयता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायो नि हो। यो सङ्घीयतालाई कायम राख्ने भने प्रदेश सरकारलाई कायम राख्ने भने हो। प्रदेश सरकार बेगर सङ्घीयताको कुनै अर्थ हुँदैन। एक सङ्घीयता भनेको केन्द्र सरकारले प्रयोग गर्दै आएको अधिकारलाई कमसेकम प्रदेशमा झार्ने भने हो, दोस्रो कुरा। तेस्रो कुरा, यो सङ्घीयताको कार्यान्वयनबाट तपाईँ केन्द्र सरकारको लोड पनि घट्ने भयो, उसको जे भारी थियो त्यो पनि घट्ने भयो।
र स्थानीय सरकारसँग उसले नजिकबाट सम्बन्ध राखेर पनि काम गर्न सक्ने भयो र त्यो प्रदेश सरकारले खेल्न सक्ने भूमिका धेरै नै हुन्छ, धेरै नै हुन्छ। जस्तो अहिले केन्द्र र स्थानीय मात्रै गर्नुभयो भने त्यसको लिङ्केज त्यति धेरै राम्रो हुन सक्दैन। किन हुन सक्दैन भने केन्द्रमा सिंहदरबारले 753 वटासँग डाइरेक्ट सम्बन्ध राख्नुपर्छ,
तर कानुनदेखि बनाउनुदेखि लिएर सबै अधिकार त फेरि दिए नि होइन
दिया छ। तर त्यो के छ त भन्दाखेरि सङ्घीय कानुन र प्रदेश कानुनसँग नबाजिने गरी बनाउनुहोस्। प्रदेश कानुन बनाउने अधिकार किन दिनुपर्छ त्यसलाई हामीले सरकारै भन्यौँ नि त। सरकार हुन त कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको समेत पनि अधिकार उसले अभ्यास गर्न पाउँछ।
पर्छ।
त्यस हुनाले प्रदेश सरकारको आवश्यकता र औचित्यताकै कुराकानी गर्ने हो भने पनि हामीले संविधान बनाउने बेलामा सङ्घले राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्ने,
संविधानले त्यो त अधिकार स्पष्ट बाँडफाँड गर्यो, तिनै तहलाई बाँडिसक्यो होइन।
अन्तर्राष्ट्रिय मामिलाहरूमा महत्त्वपूर्ण भूमिका खेल्ने, प्रदेशले सङ्घले गर्न नसकेका अथवा विगतमा केन्द्रले गर्दै आएका धेरैभन्दा धेरै योजनाहरू प्रदेशमा जिम्मा लाउने र स्थानीय तहले सर्भिस डेलिभरी गर्ने, जनतालाई सेवा प्रदान गर्ने, हामीले त्यसरी भाग लगाएको। म त्यति बेला के अरे संविधान निर्माता पनि हुँ। अनि तर त्यसको अक्षर लेटर एन्ड स्पिरिट अगाडि बढेन। त्यो
यसरी पनि बुझौँ न, जनताहरू चाहिँ विज्ञहरूले प्रश्न उठाउने राजनीतिक कोणबाट उठाए होलान्, तर आम सर्वसाधारणले प्रदेशको औचित्यमाथि कसरी प्रश्न उठाइरहेका हुन् भने तपाईँकै प्रदेशकोबाट कुरा गर्छु, तपाईँ मुख्यमन्त्री आज भएकोमा कुनै बेला 7 जना मन्त्री लिएर बसेको बागमती प्रदेश तपाईँसम्म आइपुग्दा 14 जना मन्त्री, तपाईँसम्म आउँदा 3 जना मुख्यमन्त्री, तपाईँसम्म आउँदाखेरि अधिकांश कर्णालीकै हिसाब गर्नुहोस् सबैजना भए सांसद सबै मन्त्री एउटा कुनै अमुक पार्टीको, यो भागभन्डा गरी खाने मेलो बनायो भन्ने पब्लिकहरूले यो सेन्टिमेन्टबाट एउटा सेन्टिमेन्टबाट कुरा गर्न पाउने कि नपाउने अब?
त तपाईँले भनेको कुरा एउटा हदसम्म कुरा गर्न पाउँछ, नपाउने त कुरै भएन। तर अर्को कुरा त्यसका पोजिटिभ पक्ष पनि हेर्न जरुरी छ। र त्यो 5000का योजना, 5 लाखका योजना केन्द्र सरकारले पैसा हालेर 50 वर्षसम्म निर्माण गरिरहने जो प्रवृत्ति थियो त्यसलाई त आज सङ्घले त्यो सबै काम गर्नु परेन, उसले प्रदेशमा त्यो जिम्मा लाउन सकिने भयो, प्रदेशमा त्यही अनुसारले अगाडि बढाउन सकिने भयो। एउटा काम त्यो प्रदेश भएपछि अलि छिटो छरितो पनि काम हुन सक्ने भयो। त्यसो भएको हुनाले त्यो सङ्घीयताको साँच्चै सही अभ्यास गर्ने हो भने यो तपाईँले भने जस्तो टाइपको धेरै कुरा उठ्नु पर्दैन। खर्चको कुरा गर्ने हो भने सरकारको कामै खर्च गर्ने हो, खर्च नगर्ने हो भने त हो खर्चको कुरा हो।
तर प्रशासनिक खर्चको कुरा छ नि फेरि।
तर सरकारको त्यो प्रशासनिक खर्च पनि म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। हामीले यहाँ एउटा मन्त्रालय फोरेर तिनवटा बनायौँ। एउटा भौतिक पूर्वाधार मन्त्रालय थियो, त्यसलाई भौतिक पूर्वाधार मन्त्रालय फोरेपछि भौतिक पूर्वाधारमा अब के के काम हुन्छ त अहिले भन्दा त्यसले सडक बनाउँछ, पुल बनाउँछ, झोलुङ्गे पुलहरू बनाउँछ, त्यस्तै खालका केही सामुदायिक भवनहरू बनाउँछ त्यो भौतिक पूर्वाधारले। अब त्यहाँबाट हामीले ब्रेक गरेर ल्याएको मन्त्रालय अर्को मन्त्रालय छ, खाने पानी, सिँचाइ र ऊर्जा। त्यो हिजो भौतिक पूर्वाधार भनेपछि सबै ध्यान सडक र पुलमा मात्रै हुन्थ्यो, सिँचाइ खानेपानीले महत्त्व पाउँदैन थियो। अहिले सिँचाइ खानेपानीले पनि त्यत्तिकै महत्त्व पाएको छ। दोस्रो, तेस्रो हामीले त्यति बेला यातायात पनि थियो, यातायात क्षेत्र त त्यो कहाँ हराउँथ्यो हराउँथ्यो, त्यो उसले हेर्दै हेर्दैन थियो। अब अहिले यातायात क्षेत्र हेरेको कारणले के के भएको छ म तपाईँलाई सुनौँ। 13-14 लाख मान्छेले ड्राइभिङ लाइसेन्स कहिले पाउने होला भनेर पर्खेर बसेका थिए। अहिले त्यो यातायात मन्त्रालय छुट्टै बनाइसकेपछि अहिले तपाईँ जानुहोस्, ड्राइभिङ लाइसेन्सको लागि त्यति समस्या छैन।
ए भनेपछि यो चाहिँ राजनीतिक दल त्यतिखेरको तात्कालीन गठबन्धनको आवश्यकतालाई बाध्यतालाई व्यवस्थापन गर्न नभइकन यो विकास निर्माणलाई हेरेर गरेको भन्ने तपाईँको तर्क भनेको त्यो 7बाट 14 पुग्दा यहाँका जनताहरूले पाउने सेवा सुविधाको स्पिरिट बढ्यो
होइन, होइन, कामलाई हेरेर अब हो बढ्यो। यसबाट म तपाईँलाई भन्छु 13-14 लाख मान्छेले नै त्यो लाइसेन्स पाउनु, ड्राइभिङ लाइसेन्स पाउनुको लागि वर्षौँ कुर्नु पर्थ्यो, 3 वर्षपछि आउँथ्यो पालो त्यो हो।
भनेको त्यो मन्त्रालयले छुट्टै काम गरेर त्यो भयो भन्ने तपाईँको।
किनभने एउटा मन्त्री जसको ध्यानै म लाइसेन्स कसरी छिटो बनाऊँ, ट्रायल सेन्टर कसरी राम्रो चलाउँ, हो यातायातको श्रमको कुरा म कसरी छिटो गरौँ भन्ने।
तर त्यो सँगै जोडिएर आएको राज्य मन्त्री त त्यसमा फेरि किन?
अब यस्तो छ, राज्य मन्त्रीहरू कहिलेकाहीँ यसो जोडिन्छन् राजनीतिक दलहरूभित्र व्यवस्थापन गर्ने पाटो पनि
भनेपछि यसरी हेरौँ, अलिअलि चाहिँ सत्यता चाहिँ काम चाँडो हुँदो पनि रहेछ भन्ने हो।
हुन्छ हुन्छ।
इमान्दार भएर अब किनभने 4 महिना यो कार्यकालको 4 महिना हो तपाईँको लागि, यो अलिकति जनताको लागि इमान्दार भएर भन्दा कसरी पनि बुझ्यौँ भने तपाईँले भने जस्तो विकासको काम चाँडो भयो, मन्त्रालय फुर्ता एउटा पोजिटिभ पाटो पनि हो। त्योभन्दा अलिक बेसी चाहिँ व्यवस्थापनकै पाटो थियो भनेर भन्न चाहिँ हिचकिचाउनु पर्ने स्थिति छैन।
होइन होइन, केही व्यवस्थापनको पाटो होला। महत्त्वपूर्ण कुरा त हामीले जनतालाई सर्भिस दिने नै भनेर गऱ्यौँ र त्यो दियौँ पनि। र अर्को कुरा म तपाईँलाई बताउँ, हिजो त्यो भौतिक पूर्वाधारभित्र जोडिएर बस्दा त्यो यातायात मन्त्रालयले खास आम्दानी गर्न सक्दैन थियो, तर अब अहिले के दिइन्छ, त्यसले वर्षको 9 अर्ब हामीलाई पैसा दिन सक्छ।
भनेको आफ्नो खर्च आफैले धान्न सक्ने स्थितिमा आइसक्यो।
ड्राइभिङ त्योभन्दा नि बढी गर्छ नि, किन आफ्नो खर्च कहाँबाट घाटाको कुरा हुनु, त्यो त घाटा त के 2-4 करोड 10 करोडको वार्षिक उसको खर्च होला, तर
भनेको त्यो ऊ घाटामा छैन भन्न खोज्नु तपाईँ। भनेको मतलब मानिलिनु लाइसेन्स बनाउन आए जनता, त्यहाँबाट आएको रेभेन्यूले पनि पाल्यो,
त्यो पनि रेभेन्यू, किनभने टाइममा भयो नि त। 13 लाख मान्छेलाई तपाईँले 3 वर्षमा दिनु र 13 लाख मान्छेलाई आज दिनुमा हो जनताको सन्तुष्टिको लेभल बढ्यो।
सन्तुष्टिको लेभल बल्यो पब्लिकको।
र अर्को कुरा तपाईँले त्यो यातायातकै क्षेत्रमा नवीकरण, दर्ता लगायतका सारा कामहरू टाइममा हुन थाल्यो। त्यो सब कुराले गर्दाखेरि आज त्यो मन्त्रालयको 9 अर्ब आम्दानी हुन्छ। अलि मेहनत गर्ने भने 20 अर्बसम्म हुन्छ। मतलब भनेपछि हामी 70 अर्बको बजेट भएको प्रदेशमा 20 अर्ब एउटा मन्त्रालयले दिने भने चान्चुने कुरा होइन। यस्तै खालको 2टा 3टा मन्त्रालय खोज्ने बित्तिकै म सङ्घको पैसा मलाई 1 रुपियाँ पनि चाहिँदैन भन्दै हुन्छ।
खैर केही छैन, यो विषयमा बहस हुँदै जाला। तर छातीमा हात राखेर भन्ने हो भने त तपाईँ पनि एउटा प्रदेशको मुख्यमन्त्री, हाम्रा 7वटा प्रदेशहरूले के जनतालाई साँच्चै प्रदेश हुनुको म अनुभूति गराए त यो 5 वर्षमा? तपाईँलाई के लाग्छ, तपाईँको अनुभव कसो?
त्यो होइन गराएको छन्, काम पनि प्रशस्त भएको छ, काम पनि प्रशस्त भएको छ, केही पनि भएको छैन भन्ने कुरा होइन। यस्तो विधि नेगेटिभ कुरा गर्नु पनि हुँदैन। त्यसै भन्नुहुन्छ भने केन्द्र सरकारले चाहिँ के गरेको छ, पहिला म तपाईँलाई बताउँ, स्रोतको कुरा गरौँ।
यस
केन्द्रले 76% बजेट परिचालन गर्छ, 76%।
यस
सङ्घ के अरे प्रदेश र स्थानीय तहले जम्मा 24%, दुईटाले जोडेर, अनि 24% जम्मा 12% पैसा दिने त्यसलाई, अनि काम गरिन, यहाँ गरिनुहोस् त्यहाँ गरिनुहोस्, त्यो भन्न सुहाउँछ।
यस
अर्को कुरा म तपाईँ भर्खर जन्मेको 4 वर्ष भएको छ, यो आजै मूल्याङ्कन गर्ने बेला भयो।
यसको मूल्याङ्कन गर्ने
2 वर्षको बच्चाले खेत जोतेन भन्न पाइन्छ? मेरो त यही हो प्रश्न।
भनेपछि पूर्वाधार बन्दै कानुन बनाउँदै हामी 4 वर्ष बितायौँ, त्यसरी बुझ्नु पनि पर्यो।
हो 4 वर्ष बिता कानुन पनि केही थिएन नि त, सुरुवातको बेला केही पनि थिएन।
भनेको सरकारको संरचना बनाइयो, भौतिक पूर्वाधारहरू बने, आवश्यकलाई चाहिने कानुनहरू पनि, केही नीतिहरू बनाए।
हो हो हो।
अब यो घोडा कुदे जस्तो दौडिन्छ।
अब नयाँ आउने टोलीको लागि धेरै सजिलो हुन्छ, धेरै कुरा रेडिमेड हुन्छ, सबै तयार भएर बसेका हुन्छन्,
तपाईँको यो 10 महिनाको अनुभवले एउटा मुख्यमन्त्रीले चाह्यो भने, इमान्दार भएर काम गर्न चाह्यो भने प्रदेशवासीको मुहार कहाँ कहाँ कस्ता कस्ता ठाउँमा फेर्न सक्ने रहेछ
थुप्रो गर्न सकिन्छ मैले देख्दा। तर त्यो उसले नेतृत्व गर्ने जो टिम हुन्छ नि, त्यो टिम उसलाई राम्रो सहयोगी टिम हुनुपर्छ।
भन्नाले राजनीतिक टिम भन्नुभयो कि प्रशासनिक?
राजनीतिक टिम, उसको मन्त्रीमण्डल
उसको मन्त्रीमण्डल, उसको आफू अनुकूलको मन्त्रीमण्डल भयो भने मात्रै काम गर्न सक्छ।
हो एकदम राम्रोसँग काम गर्छ।
किनभने यो त हामीले देखियौँ, 3टा सरकार त फेरिसक्यौँ,
यो त तिन दलको सरकार हो। 3 दलको सरकार भनेपछि 3 किसिमका कुराहरू हुन्छन् होइन, फरक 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 हुन्छन्।
एउटाले भनेको अर्कोलाई स्वीकार दिनुपर्ने, मन नलागी नलागी पनि स्वीकार्नु पर्यो,
त्यसो भएको हुनाले त्यो अनुकूल नहुन सक्छ। तर एउटा राम्रो स्पिरिट हो भने म तपाईँलाई भनौँ, मैले यस बिचमा के गरेँ भने मैले पहिलो नम्बरमा 3 महिनाभित्र ड्राइभिङ लाइसेन्स हरेक जनताको हातमा दिने व्यवस्था गर्छु भनेर बोलेको थिएँ। त्यो अब अहिले लगभग त्यो भएको छ।
प्राप्त भइरह्यो।
धेरै प्रयत्नहरू गऱ्यौँ, धेरै छलफल भए, धेरै ढङ्गले कुरा गरेका छौँ। एउटा कुरा त्यो। दोस्रो कुरा, अब तपाईँको अहिलेको ड्राइभिङ लाइसेन्स तपाईँले यहाँ तपाईँको गोजीमा बोक्नु भएको छ, त्यो सक्कली हो कि नक्कली तपाईँलाई थाहा छैन, तपाईँ जानुहोस् त्यहाँ तपाईँ त्यो नक्कली हुनसक्छ, तपाईँसँग त्यहाँ रेकर्डै नहुन सक्छ, हो रेकर्डै नहुन।
यस भने अभिलेखीकरण गरियो।
अब हामी 7-8 करोड खर्च गरेर अब त्यो बेकैदा अभिलेख राख्दैछौँ, अब तयार गर्दैछौँ। त्यसले के हुन्छ त, अब मान्छेलाई कुनै समस्या हुँदैन। तपाईँको लाइसेन्स लिएर जाँदा त्यहाँ तुरुन्त चेक हुन्छ, तुरुन्तै तपाईँको सही हुन्छ भन्ने खालको सही बेसही थाहा हुनसक्छ। दोस्रो कुरा, चोरी चकारी बदमासी, डुप्लिकेट काम गर्ने कुराको अन्त्य हुन्छ, दोस्रो कुरा। अब त्यसै गरी भन्नुहुन्छ भने प्रदेश सरकारमा हामीले यो खानेपानी, ऊर्जा आदिलाई अलिक विशेष जोड दिएका छौँ। त्यसले गर्दाखेरि यही छोटो अवधिमा पनि हामीले 5-7 लाख मानिसहरूले पिउने पानी र सिँचाइको सुविधा प्राप्त गर्ने गरी उपलब्धि हासिल गरेको छ।
भनेको सङ्घीय सरकारले भने जस्तै यति किलोमिटर बाटो बनाए, यतिवटा पुल उद्घाटन गरेँ भनेर अङ्कगणितमा चाहिँ प्रदेशले भन्न सकेन, तर नीतिगत रूपमा चाहिँ त्यो पनि भन्न सक्छ
त्यो पनि भन्न होइन, त्यो पनि भन्न सकिन्छ, त्यो पनि भन्न सकिन्छ। म यहाँ भन्नुहुन्छ भने 700 किलोमिटर जति यो 4-5 वर्षको बिचमा 700 किलोमिटर जति बाटो बनेको छ।
प्रदेशले बनायो
त्यसमध्येमा पनि झन्डै 300 किलोमिटरभन्दा बढी प्रदेशले कालो पत्रे नै गरेको छ, आफ्नै पैसाले, आफ्नै तागतले।
आफ्नै खर्चमा,
करिब करिब 80वटा जति साना पुल निर्माण गरेको छ। 262.4 मिटरको पुलको त मैले शिलान्यास गरेको छु। त्यो बन्दैछ अहिले सिन्धुलीको मरिन भन्ने ठाउँ अहिले बन्दैछ। यद्यपि हाम्रो देशको कन्ट्र्याक्टरहरू फुल स्पिडमा काम गरिदिँदैनन्, त्यो समस्या सक्दैनन्, त्यो काम पनि भइरहेछ।
बेलामा सक्छन् सक्दैन अर्को कुरा हो।
त्यसो हुनाले यस्ता खालका कामहरू थुप्रो भएको छन् छन् छन्।
भनेको पूर्वाधार विकासका काम पनि चलिरहेछ।
अब यति हो
किन यो कुरा जनतालाई भन्न तपाईँहरूले किन यति लामो समय हामीलाई अथवा संयन्त्र भएन कि अथवा हामीले भन्न सकेनौँ कि किन यति धेरै वितृष्णा फेरि पनि ती जोडिन्छ क्या क्वेसन चाहिँ?
होइन, त्यो तपाईँले भनेको कुराले मलाई के कुरा झकझक्यायो भने म चाँडै नै तपाईँहरू जस्तो 8-10 वटा यो क्यामेरा ठिक पारेर प्रदेश सरकारले यस अवधिमा गरेका कामहरू चाहिँ यो यो छ है तपाईँहरूको जानकारीको लागि,
उपलब्धि हो एउटा चाहिँ श्वेतपत्र किन आउँदैन?
ठिक छ, त्यो गर्ने।
ठिक छ,
भर्खरै हामीले समीक्षा बैठक गरेका छौँ, त्यो समीक्षा बैठकमा त्यो सबै
किनभने जनताले त थाहा पाउनु पऱ्यो नि त के गर्छ प्रदेशले। ठुलो प्रश्न उठिरहेको बेलामा यति धेरै काम हामी यदि गर्छौँ भने यी जनतालाई त देखाइदिनु पऱ्यो नि त हामीले।
होइन। अस्तितिर मलाई एक थरी साथीहरूले तपाईँले त 5 लाखका योजना बनाउनु भयो अरे, प्रदेशले त त्यो त गाउँपालिका नगरपालिकाले सानो वडामा गर्ने जस्तो योजना बनाउनु भयो अरे भने मैले के भने ठिक हो, 5 लाखको योजना माग्न किन आयो त मबाट, होइन, माग्न किन आयो, होइन, त्यो गाउँपालिका र नगरपालिकाले काम गरिसके भए म कहाँ किन माग्न आउनु पर्थ्यो, तिनले गरेनछन् त्यस कारणले म कहाँ आएँ, होइन त हो।
मुख्यमन्त्री कहाँ किन आउनु आइपुगे।
अनि मैले चाहिँ त्यो तिनीहरूको त्यो 5 लाखको योजना जानुपर्ने गाउँको मान्छे चाहिँ जनता होइन नेपालको, तिनको चाहिँ सरकार हुनु पर्दैन हो, मैले पठाइदिएँ। त्यस्तै 5 लाख 10 लाख रुपियाँ हालेका योजनाहरूबाट अहिले भर्खरै मैले तथ्याङ्क पाएको छु, करिब करिब 3 लाख मान्छेले खानेपानीको सुविधा पाएका छन्, अहिले सिँचाइको सुविधा पाएका छन्। त्यो त ठुलो काम
त्यो नगरपालिकाले गरेको गाउँपालिकाले गरेको उपलब्धिसँग जोड्नुभयो कि प्रदेशको छुट्टैमा राख्दै हुनुहुन्छ?
प्रदेशको छुट्टै हो, छुट्टै छुट्टै छुट्टै
एउटा छुट्टै बास्केटमा बुझौँ यसलाई। अहिले तपाईँले प्रयोग दिइरहेको तथ्याङ्कलाई प्रदेशको बास्केटभित्र राखेर हेर्नु मिल्छ।
एकदम बकाइदा साथले म अब हामी केही दिनमा पुस्तकै प्रकाशन गर्छौँ, होइन, त्यसो गर्छौँ।
ओके, यो धेरै यो विषयमा
त्यति मात्रै होइन, म आउने बेलामा त अब अर्काले बनाइदिए बजेट थियो, मेरो आफ्नो स्पिड अनुसार, मेरो आफ्नो चेतना अनुसार मैले छुट्टै कार्यक्रम बनाउन पाउँदैन थियो नि त, त्यो अवस्था थियो। तर मैले त्यसैभित्र निकालेर सडक, पिउने पानी, यस्ता जनताको एकदम दैनिक जीवनसँग जोडिएका कुराहरूलाई काम गर्ने काम गरेँ।
प्रदेशको यो विषयमा अलिकति कुरा गरेँ, म अलिकति ट्र्याक चेन्ज गर्छु थोरै। चुनाव आउँदैछ 4 मङ्सिरमा, तपाईँ बागमती प्रदेशको मुख्यमन्त्री, नेपाली जनताले यो हाम्रो कार्यक्रम हेरिरहने जनताले अब मङ्सिर 4 पछि तपाईँलाई फेरि प्रदेशको मुख्यमन्त्रीको रूपमा हेर्नेछन् या तपाईँ सङ्घको मन्त्री प्रधानमन्त्रीको दावेदारको रूपमा हेर्ने
हजुर, मैले सङ्घमा चुनाव लड्ने विचार गरेको छु। यदि मलाई पार्टीले टिकट दियो भने म सङ्घमै चुनाव लड्छु।
सङ्घमा जान्छ? पार्टीको सँग मात्रै पनि जोडिएको छैन होला, तपाईँहरूको त गठबन्धनसँग पनि छ अहिले होइन? पार्टीको तालमेल त गठबन्धनसँग पनि छ नि।
ठिकै छ, लगभग त्यस्तै होला।
गठबन्धन हुँदाखेरि त्यो कोलिसनमा भोलि त्याग गर्नु पर्यो भनेदेखि, त्यो स्थिति आयो भनेदेखि पार्टी एउटा उपाध्यक्षको हैसियतमा तपाईँले
अब ठिक छ, त्यो त जे परिस्थिति आउला त्यो त बेहोर्दै जानुपर्छ नि।
नेपाली जनताले अर्को त्यो क्वेसन पनि गरिरहेछन् गठबन्धनको विषयमा। राजनीतिक दलहरूले कहिले आफ्नो शक्ति प्रदर्शन, आफ्नो शक्तिलाई कहिले पनि आङ्कलन गर्नलाई म मेरो सक्कली जनमत के हो भनेर हेर्नै चाहेनन्, डराइरहन्छन् जनताको माझमा जान भने। तपाईँहरूलाई त अलिकति नयाँ पार्टी यसपालि भर्खरै एउटा स्थानीय तह झेलेर आउनु भएको छ, अलिकति सहारा चाहियो होला। तर ठुला भनिएका पार्टीहरू, तपाईँसँग मैले निजी विचार पनि सोध्न चाहेँ, किन एक दल अर्को दलको सहारा बिना हिँड्न नसक्ने भएका नेपालमा के जनताको भरोसा, जनताले भरोसा गर्न छोडेका अथवा सत्तामा पुग्नै हाल्नुपर्छ, गठबन्धन बनाइयो भने ठुलो पार्टी भइहालिन्छ भन्ने मनोविज्ञानले मात्रै काम गरे होला त यो?
त्योभन्दा नि ठुलो कुरा चाहिँ के छ भन्दाखेरि एउटा प्रष्टै कुरा गर्नुपर्छ। नेपालमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी नेकपा एमाले त्यो नेपालको एउटा सशक्त ठुलो पार्टी थियो र त्यसले साझा घोषणापत्र लिएर माओवादी, नेकपा माओवादी केन्द्रसँग पनि चुनाव लड्यो 74मा र त्यसले अत्याधिक सफलता पनि प्राप्त गर्यो, प्रदेशमा पनि सङ्घमा पनि।
चुनाव पनि
त्यो त्यत्रो सफलता प्राप्त गरेको पार्टीको लागि धेरै कुरा गर्ने अवसर थियो। संविधानै संशोधन गर्नु पर्यो भने पनि त्यसले संशोधन गर्ने आँट राख्न सक्थ्यो, किनभने त्यो थोरै 7-8वटा सिट, 7-8 सिट कम थियो, त्यो अरूसँग सहयोग लिएर भने पनि उसले गर्न सक्थ्यो।
अलिकति मात्रै 2/3बाट अलिकति मात्रै विमुख थियो
र जनतालाई त्यो पार्टीले धेरै कुरा दिन सक्थ्यो, धेरै कुरा दिन सक्थ्यो। त्यो पार्टीका नेता केपी शर्मा ओलीसँग एउटा खालको अहङ्कार जाग्यो र पार्टीभित्र छलफलको क्रममा छलफल गरेको कुरालाई नै उहाँले शत्रुता ठान्नुभयो। मलाई घेराबन्दी गरे, मलाई केही गर्न दिएनन् भन्ने टाइपको कुराहरू सोच्दै उहाँले अचानक विघटन गर्नुभयो। त्यो विघटन गर्ने कुरा चाहिँ त्यो मैले चाहिँ भन्नुपर्दा त्यो अत्यन्त ठुलो जघन्य अपराध थियो नेपाली जनताको लागि, नेपालको लागि र कम्युनिस्ट आन्दोलनको लागि पनि।
अपराध। तर त्यसको दण्ड त उहाँले भोगिसक्नु भने प्रधानमन्त्रीको पद गयो, अदालतले उहाँलाई चाहिँ गैर कानुनी काम गरिस् भनिदियो भनेपछि अब त्यही विषयलाई फेरि कोट्याइराख्नुपर्छ र
दण्ड अरू होइन, अरू अरू स्टेप पनि भोग्नुपर्छ। यसपालिको यो आउने चुनावमा पनि उहाँले दण्ड भोग्नुपर्छ। त्यसपछि
भनेपछि केपी ओलीलाई दण्ड दिनलाई हामी गठबन्धन गरिरहेछौँ।
होइन, केपी ओलीको प्रवृत्तिलाई दण्ड दिनलाई, केपी ओली त व्यक्ति हुन्, केही भएन, उनले गरेको जुन क्रियाकलाप हो नि, फेरि अर्को कुनै शासक त्यही ढङ्गले उम्रिएर आएर यस्तो खालको अपराधपूर्ण काम नगरोस् भन्नको लागि पनि दण्ड दिनु जरुरी छ।
भनेपछि केपी ओली यति बलिया रहेछन् कि 5-7वटा पार्टी नमिलिकन त किलै हल्लाउन नसक्ने केपी ओलीको।
होइन, उनी पनि 8-9वटा पार्टीसँग मिल्न कोसिस गर्दैछन्। कमल थापालाई पनि सूर्य चिन्ह लिएर लडिदिनु पर्यो भनेर रिक्वेस्ट गर्दैछन्।
भनेपछि त्यो सिचुएसनलाई तपाईँहरूले मध्यनजर गर्नुभयो।
राजा ज्ञानेन्द्रसँग पनि उनी सरसल्लाह गर्दैछन्, उनलाई पनि गाह्रै नै छ।
भनेको राजा ज्ञानेन्द्रसँग भनेको राप्रपासँग मिल्यो भनेर भन्नुभयो कि अनि छुट्टै शक्तिहरूसँग?
होइन, राजा ज्ञानेन्द्रको पनि एउटा खालको सेन्टिमेन्टल शक्ति होला नि त,
कमल थापाले भने चाहिँ
शक्ति होला, त्यो शक्तिका मतदाताहरू त
भने उनी राजा ज्ञानेन्द्रसँग मिलेर चुनाव लड्छन् यसपालि।
लड्न सक्छ। उनलाई यति बेला फेरि पावरमा पुग्नको लागि जो जोसँग मिल्दा फाइदा हुन सक्छ त्यो कोसिस गर्न सक्छ।
भनेपछि केपी ओली प्रवृत्ति भनेको लोकतन्त्र विरोधी प्रवृत्ति भनेर तपाईँहरूले भन्नुभयो, संविधान विरोधी, संसदवाद विरोधी प्रवृत्ति भन्नुभयो।
हो, ठिक हो, एकदम एकदम एकदम।
त्यो विरुद्ध मूलत सैद्धान्तिक खाँबो चाहिँ हाम्रो गठबन्धनको यही हो।
अहिलेलाई हामीले केपी ओलीले गरेको जुन खालको संविधानको विरुद्ध, सङ्घीयताको विरुद्ध, समावेशी लोकतन्त्रको विरुद्ध 5 वर्षसम्म पार्टीले विघटन नगरिकन जनताको अभिमतको रक्षा गरेर चल्नुपर्ने कुराको विरुद्ध हो, त्यो सबै कुरा जे गर्दै आथे ती सबैको कुराको विरुद्ध उनले जो गए र त्यसबाट त्यस्तो खालको क्यारेक्टरलाई फेरि राजनीतिमा उदाउन दिनु हुँदैन भन्ने हिसाबले गठबन्धन भयो।
एउटा तितो कुरा सोध्छु, आज तपाईँ यो प्रवृत्ति भनिरहन्छ, एमाले जुन केपी ओलीले नेतृत्व गरेको एमाले प्रति लक्षित होला, सायद केपी ओलीसँग मात्रै त होइन होला, त्यो पार्टीसँग होला। कुनै दिन यस्तो आउँदैन 5 वर्षभित्रमा, अब आउने 5 वर्षभित्रमा तपाईँ पनि त्यही पार्टीमा पुगिराख्नु भएको स्थितिमा जनताले देख्नु पऱ्यो भने तपाईँ त्यतिखेर के भनेर बचाउ गर्नुहुन्छ?
यस्तो हुन्छ, केपी ओलीको जस्तो प्रवृत्ति नसुध्री केपी ओलीले राष्ट्रव्यापी रूपमा राष्ट्र सारा जनतामा टेलिभिजनको पर्दामा उभिएर मैले त्यति बेला राष्ट्रिय अपराध गरेको थिएँ, गल्ती गरेको थिएँ भनेर नभन्नुन्जेलसम्म हाम्रो एकता, हाम्रो सम्भव एउटै स्थितिमा हुँदैन, हुँदैन।
नभन्नुन्जेल। भनेपछि केपी ओली एमालेसँग एकता हुनसक्छ, केपी ओलीसँग हुन सक्दैन, यसरी बुझ्नु पऱ्यो।
अनि एमाले त अब म तपाईँलाई भनौँ, यो एमाले भन्ने पार्टी बन्दाखेरि 50 जना पार्टी सदस्य थिएनन्।
कहिलेकाहीँ झुकिएर तपाईँलाई म एमाले भन्न त आउँदैन कार्यक्रम स्थलमा,
म त्यति बेलाको पार्टी सदस्य हुँ। म
सार्वजनिक मञ्चहरूमा म एमाले त भन्नुभएको छैन कहिले।
छैन, म 16-17 वर्षको उमेरमा केन्द्रीय कारागारमा सदस्यता प्राप्त गरेको मान्छे हो है, 2032 साल 33 सालमा।
यस हो, धेरै पुरानो
त्यो बेला ऊ भाइहरू त जन्मेकै थिएन होला होइन, त्यो होइन थिएन।
मै जन्मेको थिएँ।
त्यो बेलामा पार्टी सदस्य भने जम्मा जम्मी म 16 वर्ष नागेर 17 वर्षको थिएँ। त्यस्तो बेलामा पार्टी सदस्य बनेर त्यही पार्टीलाई बनाएर केपी ओली त जेलमा बसेको थिएँ, बाहिर बसेर हामीले पार्टी बनाएन र।
हो,
केपी ओलीलाई त त्यति बेलाको पञ्चायती सरकारले ज्यानमारा बनाएर राखेको थियो। त्यो ज्यानमारा बनाएर राखेको केपी ओलीलाई राजबन्दी बनाएर, राजनीतिक मान्छे बनाएर, राजनेता बनाएर जेलबाट बाहिर निकाल्ने हामी होइन र।
यस।
हो, त्यसो गरेर निर्माण गरेको यो पार्टी आज उनका कारणले ध्वस्त भयो। त त्यो पार्टीमा बनाइएका मान्छेहरू त सबै हाम्रा मान्छेहरू।
कार्यक्रमको अन्तिमतिर पनि छौँ हामी, धेरै विषयवस्तुहरू उठे। म एउटा वस्तुगत प्रश्न तपाईँलाई एउटा तेर्स्याउँदै आजको यो कार्यक्रमको बिट मार्न चाहन्छु। तपाईँहरू गठबन्धन रूपमा चुनावी मैदानमा जाने प्रयासमा हुनुहुन्छ, यद्यपि यसले आकार लिइसकेको छैन। गठबन्धनको पछाडिको आउने आकार, त्यस पछाडि आउने सरकार कस्तो बन्छ त्यो पनि अहिले यो रहस्यकै गर्भमा छ, जनताको हातमा छ। तर गठबन्धन नेकपा एकीकृत समाजवादी पार्टीको एउटा उपाध्यक्षको हैसियतमा भनिदिनुहोस् कि अबको भावी प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल हुन् कि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा?
अहिले प्रधानमन्त्रीकै बारेमा त्यस्तो टुङ्गो भइसक्ने बेला भएको छैन। तपाईँलाई मैले गठबन्धनकै एउटा फाइनल सिटकै भागबन्डा सबै टुङ्गो भइसकेको छैन। सिटको भागबन्डा भएको पर्सिपल्ट तपाईँले आएर सोध्नु भने म भनिदिन्छु अब हुने प्रधानमन्त्री फलानु हो भनेर म भनिदिन सक्छु। सिटकै भागबन्डा नभइसक्यो भने मेरो उत्तर अलि अर्ली हुन्छ, अलि छिटो हुन्छ।
भनेपछि अहिले उत्तर दिन सक्ने बेला भएको छैन।
त्यो बेला भएको छैन।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल हस् हस्, धन्यवाद।